परिवर्तित राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक बस्दै राष्ट्रिय स्वतन्त्र पार्टी पनि आन्तरिक छलफलमा। जबरजस्ती करणी मुद्दामा धरौटीमा रिहा सन्दीप लामिछानेको निवेदनमाथि सुनवाई हुँदै जबरजस्ती करणी मुद्दामा सफाई पाएका पल शाह रिहा। इजरायल र प्यालेस्टाइन सरकार बीच हिंसाका क्रियाकलाप तत्काल रोक्ने सहमति। र युएईमा जारी आईसीसी लिग 2मा नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा जारी, टस जितेर नेपाल फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म रमेश। समाचार अब विस्तारमा।
परिवर्तित पछिल्लो राजनीतिक घटनाबारे समीक्षा गर्न एमालेको सचिवालय बैठक आज बस्दैछ। केही बेरमा बस्ने बैठकमा राष्ट्रपति निर्वाचनका लागि बनेको नयाँ समीकरण लगायत विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। एमालेसँगको गठबन्धन तोडेर माओवादी केन्द्रले काङ्ग्रेससँग गरेको सहकार्यको विषयमा समीक्षा हुने जनाइएको छ। त्यस्तै राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई जिताउनका लागि आवश्यक पहलका बारेमा समेत छलफल हुने जनाइएको छ। यसैबीच परराष्ट्र मन्त्री विमला राई पौडेलको तय भएको विदेश भ्रमण रोकेर सरकारले अन्तर्राष्ट्रिय स्तरमा नेपालको राजनीतिक अस्थिरतामा उजागर गरेको एमाले आरोप लगाएको छ। एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराईले सरकारको सो कदमले राजनीतिक रिस पोखिएको आरोप लगाउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक बोलाएको छ। वर्तमान राजनीतिक परिस्थिति, राष्ट्रपतिको निर्वाचन र चितवन 2 को उपनिर्वाचन लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले जानकारी दिनुभयो। राष्ट्रपतिका लागि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले उम्मेदवारी दिनुभएको छ। वरिष्ठ नेता पौडेलले औपचारिक रूपमा नै पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रपतिको निर्वाचनमा सहयोग गर्न आग्रह गर्नुभएको छ भने नेकपा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोगका लागि अपील गरेको छ। राष्ट्रपतिको निर्वाचनमा कुनै पनि उम्मेद्वारको प्रस्तावक वा समर्थक नबसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा राष्ट्रपतिमा कसलाई मत दिने भन्ने विषयमा छलफल गर्ने अर्यालले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिए पनि अहिलेसम्म समर्थन भने फिर्ता लिएको छैन।
जबरजस्ती करणी मुद्दामा धरौटीमा रिहा भएका क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी दुईवटा निवेदनको सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजाजतले लामिछानेको मुद्दामाथिको निवेदनको सुनवाई गर्दैछ। हिजो हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज थप सुनवाई हुँदैछ। लामिछानेले आफूलाई क्रिकेट खेल्न विदेश जाने अनुमति दिन निम्ति सो निवेदन दिएका हुन्। उच्च अदालत पाटनबाट 20 लाख धरोटीमा थुनामुक्त भएका लामिछानेलाई विदेश जान रोक लगाइएको छ। उनीमाथि जबरजस्ती करणी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचार दिन्छ। यसैबीच बाल यौन दुरुपयोगको अभियोगमा सफाई पाएका अभिनेता पल शाहलाई आज रिहा भएका छन्। तनहुँ जिल्ला कारागारमा रहेका शाह रिहा भएको हाम्रा तनहुँ सहकर्मीले जनाएका छन्। पूर्वी नवलपरासी जिल्ला अदालतबाट दोषी ठहर भएका शाहलाई उच्च अदालत पोखराले हिजो सफाई दिएको हो। अभिनेता पल शाह विरुद्ध नाबालिगलाई जबरजस्ती करणी मुद्दामा पूर्वी नवलपरासी जिल्ला अदालतले बाल यौन दुरुपयोग ठहर गर्दै 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। गत वर्ष फागुन 15 गते तनहुँ जिल्ला प्रहरी सामु आत्मसमर्पण गरेका शाह एक वर्षपछि रिहा भएका हुन्।
काठमाडौँ सहित मुलुकका केही पहाडी जिल्लामा आज पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विशेष गरी प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा आज पनि वर्षाको सम्भावना रहेको हो। हिजोको तुलनामा आज कम वर्षा हुने र रातिको समयमा भने सम्भावना न्यून रहेको विभागका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। यस्तै कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने अन्य प्रदेशको तुलनामा कम वर्षा हुने अनुमान गरिएको छ। वर्षासँगै काठमाडौँ उपत्यका लगायत देशभरको तापक्रम घटे पनि भोलिबाट बिस्तारै बढ्दै जाने मौसमविदले बताएका छन्। लामो समयपछि हिजो पोखरामा सबैभन्दा धेरै 34 मिलिमिटर वर्षा भएको छ। वर्षासँगै मुलुकका केही उच्च पहाडी र हिमाली जिल्लामा हिमपात सम्भावना आज पनि कायमै रहेको मौसमविद अधिकारीले जानकारी दिनुभयो। नेपालमा यसपटकको हिउँदको सिजनमा औसतभन्दा निकै कम वर्षा भएको छ। विभागको पछिल्ला वर्षहरूको प्रतिवेदनले विगत 17 वर्षमा 11वटा हिउँद सुक्खा भएको देखाएको छ। यो वर्ष पर्याप्त मात्रामा वर्षा नहुँदा कृषि प्रणालीमा समेत प्रतिकूल असर परेको सम्बद्ध अधिकारीहरू बताउँछन्।
यसैबीच तेह्रथुम र सङ्खुवासभाको उच्च पहाडी क्षेत्रमा गैरातीबाट हिमपात भएको छ। हिमपातसँगै सो क्षेत्रको जनजीवन प्रभावित भएको छ। यसपटक टीएमजे क्षेत्रमा ढिलो गरी हिउँ परेको हो। हिमपातका कारण पर्यटकीय क्षेत्र तिन्जुरेबाट ताप्लेजुङको साँकुतर्फ जाने सडक अवरुद्ध भएको छ। सामान्य वर्षा र हिमपातका कारण गन्तव्यतर्फ फर्कँदै गरेका र त्यसतर्फ जाँदै गरेका कैयौं सवारी बाटोमै रोकिएको स्थानीय बासिन्दाले बताएका छन्। बाक्लो हिउँ परिरहेकाले बसन्तपुर ताप्लेजुङ जोड्ने मदन भण्डारी लोकमार्ग समेत अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्।
मुलुकका विभिन्न जिल्लामा आज 41औं मगर दिवस मनाइँदैछ। मगर समुदायको बाहुल्य रहेको गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा यो दिवस मनाइँदैछ। 2039 सालमा तनहुँको दमौलीमा मगर संघको स्थापना भएको दिनको सम्मानमा मगर समुदायले मगर एकता दिवसको रूपमा मनाउँदै आएका छन्। दिवसका अवसरमा परम्परागत वेशभूषा सहितका र्याली, सोरठी, कौडा, सालैचो र घाटु नाचेर मनाउने गरिन्छ। मगर समुदायले नेपालका प्रथम शहीद लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्दै फागुन 15मा सार्वजनिक बिदा दिनुपर्ने माग गर्दै आएका छन्। दिवसको अवसरमा तनहुँ, पाल्पा, गुल्मी, पूर्वी नवलपरासी लगायत केही स्थानीय तहले सार्वजनिक बिदा दिएका छन्।
दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माणमा हाम्रो टेवा नारासहित आज स्वास्थ्य सेवा दिवस मनाइँदैछ। स्वास्थ्य सेवा ऐन 2053 जारी भएको दिनको स्मरणमा प्रत्येक वर्ष फागुन 15मा यो दिवस मनाइँदै आएको छ। दिवसको अवसरमा संघ, प्रदेश तथा स्थानीय तहहरूमा विविध कार्यक्रम आयोजना गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा योगदान दिएका कर्मचारीहरूलाई विशेष सम्मान समेत गरिँदैछ। त्यस्तै काठमाडौँको सभागृहमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी प्रमुख अतिथि रहने कार्यक्रममा काठमाडौँ उपत्यका केन्द्रित सरकारी अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीको उपस्थिति रहने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइन सरकार बीच तत्काल हिंसाका क्रियाकलाप रोक्ने सहमति भएको छ। जोर्डनमा अमेरिका र इजिप्टको मध्यस्थतामा भएको वार्ताका क्रममा दिगो शान्तिका निम्ति सहकार्य गर्ने सहमति भएको छ। विश्वासिलो वातावरण बनाउँदै हिंसा अन्त्य नै अहिले आवश्यकता रहेकोमा दुवै पक्ष सहमतिमा पुगेका हुन्। वार्ता चलेकै समय वेस्ट बैंक क्षेत्रमा दुई इजरायली प्यालेस्टाइन पक्षले गोली हानी हत्या गरेका छन्। इजरायल सरकारले वेस्ट बैंक क्षेत्रमा सेनाको तैनाती बढाउने निर्णय समेत गरेको छ। पछिल्लो हिंसाका पछि इजरायलतर्फको गाउँका स्थानीयले प्यालेस्टाइनतर्फका घरहरूमा आगलागी गर्दा सयौं घाइते भएको रेडक्रसले जनाएको छ। पछिल्लो समय बढ्दो हिंसाका घटना नियन्त्रणका लागि इजरायल र प्यालेस्टाइन दुवै पक्षले सहमति गर्दै स्थिति मत्थर पार्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी सीमा क्षेत्रमा आगामी 4 महिनामा का लागि कुनै पनि निर्माण कार्य नगर्न इजरायलले सहमति जनाएको छ भने प्यालेस्टाइनले संयुक्त राष्ट्रसङ्घमा पछिल्लो घटनाबारे उजुरी नगर्ने समझदारी भएको छ।
युरोपियन युनियन युबाट बाहिरिएको बेलायतले ब्रेक्जिट सम्झौतामा नर्दन आयरल्यान्डका सन्दर्भमा वार्ता सुरु गरेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले युकी प्रमुख उर्सला भोन डेर लियनलाई भेटेर नर्दन आयरल्यान्डको भन्सार सम्बन्धी निकै जटिल विषयमा वार्ता हुन लागेको हो। बेलायत भित्रिएर नर्दन आयरल्यान्ड जाने सामानहरूको भन्सार शुल्कका सम्बन्धमा यु र बेलायत बीच सबैभन्दा बढी विवाद छ। ब्रेक्जिट प्रक्रियाका बेला थाती राखिएको जटिल विषयमा हाल सम्झौताको प्रयास भइरहेको बेलायतका उपप्रधान मन्त्री डोमिनिक राखले बताउनु भएको छ। युरोपियन युनियनसँग कुनै सहमति भएको खण्डमा बेलायती प्रधानमन्त्रीले संसदमा जानकारी गराएर छलफलपछि मात्रै अन्तिम निर्णय हुने व्यवस्था छ। बेलायतमा पनि व्यापार खुल्ला गर्दै नर्दन आयरल्यान्डको सार्वभौम सत्ता पनि सम्मान हुने गरी भन्सार व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री सुनकको अडान छ। नर्दन आयरल्यान्डको यु सदस्यता कायम रहँदा संयुक्त राज्यभित्रका वेल्स, स्कटल्यान्ड र इङ्ल्यान्डसँगको व्यापार सम्बन्ध पनि खुल्ला राख्ने प्रयास भइरहेका छन्।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी बुढासुबा गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लब र काँकडभित्ता फुटबल ट्रेनिङ सेन्टरबीच प्रतिस्पर्धा हुँदैछ। खेल धरान रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। पुलिस बुढासुबा गोल्ड कपको सर्वाधिक सफल टोली हो। 11 पटक फाइनल खेलेको पुलिस 5 पटकको विजेता तथा 7 पटकको उपविजेता टिम पनि हो।
म्यान्चेस्टर युनाइटेडले न्यूक्यासल युनाइटेडलाई पराजित गर्दै काराबाओ कप फुटबलको उपाधि जितेको छ। फाइनलमा गए राति न्यूक्यासललाई 2-0ले पराजित गर्दै म्यान युनाइटेडले 6 वर्षपछि पहिलो पटक काराबाओको उपाधि हात पारेको हो। यसअघि उसले सन् 2017मा सो प्रतियोगिताको उपाधि जितेको थियो। वेभर्ली स्टेडियममा म्यान युनाइटेडका लागि 33औं मिनेटमा क्यासमिरोले अग्रता दिलाएका थिए। त्यसको 6 मिनेटपछि मार्कस रासफोर्डले अर्को गोल थपेका थिए। दोस्रो हाफमा न्यूक्यासलले युनाइटेडलाई दबावमा राखे पनि गोल भने गर्न सकेन र प्रशिक्षक एरिक टेन ह्यागको अगुवाईमा युनाइटेडले पहिलो पटक उपाधि जित्न सफल भएको हो।
स्पेनिस लालिगाको शीर्ष स्थानमा रहेको बार्सिलोना पछिल्लो खेलमा तुलनात्मक रूपमा कमजोर टोली अल्मेरियासँग पराजित भएको छ। एक दिन अघि दोस्रो स्थानको रियल मड्रिड बराबरीमा रोकिएकाले गैराती जित हात पार्दै अङ्क तालिकामा 10 अङ्कको भिन्नता कायम गर्ने लक्ष्यमा रहेको बार्सिलोनालाई अल्मेरियाले आफ्नो घरेलु मैदानमा 1-0ले पराजित गरेको हो। उसका लागि इल विलाल टौरेले 24औं मिनटमा गोल गरेका थिए। जितपछि अल्मेरिया समग्रमा 25 अङ्कसहित तालिकाको 15औं स्थानमा छ। बार्सिलोना 59 अङ्कसहित पहिलो स्थानमा रहँदा रियल मड्रिड 52 अङ्कसहित दोस्रो स्थानमा कायम छ।
लियोनल मेसी र केलियन एम्बापेको उत्कृष्ट प्रदर्शनमा पेरिस सेन्ट जर्मनले फ्रेन्च लिग वानमा मार्सेमाथि शानदार जित हात पारेको छ। जितपछि पीएसजीले दोस्रो स्थानको मार्सेसँग 8 अङ्कको भिन्नता कायम गरेको छ। उसले 60 अङ्कसहित तालिकामा आफ्नो अग्रता कायम राखेको हो। गैरातीको जितमा एम्बापेले 2 तथा मेसीले 1 गोल गरेका थिए। क्लब फुटबलमा मेसीको यो 700 गोल हो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। परिवर्तित राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक जारी। राष्ट्रिय स्वतन्त्र पार्टी पनि आन्तरिक छलफलमा। जबरजस्ती करणी मुद्दामा धरौटीमा रिहा सन्दीप लामिछानेको निवेदनमाथि सुनवाई हुँदै जबरजस्ती करणी मुद्दामा सफाई पाएका पल शाह रिहा। इजरायल र प्यालेस्टाइन सरकारबीच हिंसाका क्रियाकलाप तत्काल रोक्ने सहमति। र युएमा जारी आइसिसी लिग 2मा नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा जारी। टस जितेर नेपाल फिल्डिङमा। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी मनिष र म रमेश बिदा हुन्छु। नमस्कार।